प्रोफेसर डाक्टर कुलप्रसाद ढुङ्गानाज्यू, दीपक ढुङ्गाना सर लगायत मञ्चमा आसीन सम्पूर्ण शिक्षक मित्रहरू र मञ्चभन्दा अगाडि आसीन भोलि यस समाज तथा देशका कर्णधारहरू, होनहार व्यक्तित्वहरू, beautiful and handsome, all the guys having charming personality, good afternoon and namaste to you all. सबैभन्दा पहिला यति धेरै धन्यवाद क्लास 12लाई कि यतिको भव्य कार्यक्रम गर्नको लागि। यो कार्यक्रम एक हो, तर योसँग अनेक पक्षहरू जोडिएका छन्। अनेक पक्षहरूलाई चुस्त बनाइकन यो भव्य कार्यक्रम आयोजना गर्नुभएकोमा, यो सबै म्यानेज गर्नुभएकोमा क्लास 12का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति चाहिँ हामी आभार प्रकट गर्दछौँ। र यो जुन welcome programme छ नारायण पब्लिक कलेजमा विगत धेरै वर्षदेखि चलिआएको एउटा चलन पनि हो। यो चलनको हस्तान्तरणको प्रक्रियामा, यो प्रक्रियामा सामेल भई संस्कारलाई अगाडि बढाउन सहयोग गर्नुभएकोमा पनि क्लास 12लाई धेरै धेरै धन्यवाद। मैले धेरै कुरा गरिनँ, तपाईँहरूलाई हतार अनौपचारिक कार्यक्रम अर्थात् साङ्गीतिक कार्यक्रमको पर्खाइमा तपाईँहरू हुनुहुन्छ। मात्र एउटा कुरा भने, एउटा कुरा सोधेँ मैले, तपाईँहरू सबैलाई एउटा कुरा सोधेँ है, आजको मिति कुन हो कसलाई थाहा छ? यदि थाहा छ भने सबैले भन्नुहोस् त, आज कुन वर्ष, कति महिना, कति गते हो? तर होइन, तपाईँ झुकिरहनु भएको छ। मान्नुहोस् म तपाईँलाई अर्कै ठाउँमा लाँदैछु। तपाईँ टाइम मेसिनमा पस्नुभयो सबैहरू थाहा नपाइकन। आज तपाईँ झुकिनु भएको छ। आज 2078 साल ठिक 2 वर्ष अगाडि पुगिसक्नुभयो। 78 साल भाद्र 12 गते हो आज। आज तपाईँहरू सबै 78 साल भाद्र 12 गतेमा हुनुहुन्छ। कोही 12 क्लास पास भएर एमबिबिएसको तयारीमा हुनुहुन्छ, कोही इन्जिनियरिङको तयारीमा हुनुहुन्छ, कोही भेटनरी एजीको तयारीमा हुनुहुन्छ, कोही बिबिए पढ्ने तयारीमा हुनुहुन्छ, कोही सिए पढ्ने तयारीमा हुनुहुन्छ, कोही जबमा सेटल हुने तयारीमा हुनुहुन्छ, कोही बिएचएम पढ्ने तयारीमा हुनुहुन्छ, कोही बिबिएस पढ्ने तयारीमा हुनुहुन्छ, कोही एक्सपेक्टेड रिजल्ट नआएर आत्तिएर बस्नु भएको छ। तपाईँ आज आत्तिएर बस्नु भएको छ, 78 सालमा हुनुहुन्छ र तपाईँको मनमा आइरहेको छ कि मैले यदि नारायण पब्लिक कलेजमा 2076 सालमा छिरेदेखि अहिलेसम्म अर्थात् 11 र 12 पढ्ने बेलामा यदि मैले राम्रोसँग हरेक दिन पढेको भए, नारायण पब्लिकमा रहँदै गर्दाखेरि कलेजभित्र आयोजना भएका हरेक कार्यक्रममा म सहभागी भएर नारायण पब्लिकमा भएका हजारजना साथीहरूको माझमा म वाह वाह हुन सकेको भए, सरहरूसँग मेरो यति राम्रो सम्बन्ध भएर सबै सर म्यामहरूले चाहिँ मलाई एकदमै माया गर्ने, सम्मान गर्ने म भइदिन सकेको भए, मैले एक्सपेक्टेसन जति गरेको थिएँ त्योभन्दा राम्रो नम्बर आइदिएको भए, यी सबै कुरा तपाईँको मनमा अहिले खेलिरहेको छ। र तपाईँको मनभित्रबाट अर्को तपाईँ निस्किएर तपाईँलाई भन्यो तिम्रो इच्छा के छ? अहिले तपाईँले के भन्नुहुन्छ? मलाई फेरि क्लास 11बाट यी पुरा नभएका रहर, यी मेरा रिग्रेटहरूलाई फुलफिल गर्थेँ म यदि अब फेरि क्लास 11 पढ्न पाएँ। तपाईँ अहिले त्यो भन्दै हुनुहुन्छ र मैले स्विच दबाइदिएँ, तपाईँ 2076 सालमा फर्किनु भयो। मान्नुहोस् अब तपाईँ 2076 सालमा 78बाट फर्किनु भएको, तपाईँका ती सबै रिग्रेटहरू अब तपाईँले फुलफिल गर्नुहोस्। अब दोस्रो चान्स तपाईँलाई जिन्दगीमा छैन। अर्थात् तपाईँ 75बाट 76मा आउनु भएको छैन, 78बाट 76मा आउनु भएको छ। सम्झिनुहोस्, कुनै पनि रिग्रेट अब फेरि दोहोऱ्याएर बाँकी नरहने गरी आफ्नो योजना बनाएर कलेजमा सर म्यामहरूको सम्बन्ध, साथीहरूसँगको सम्बन्ध, तपाईँले यति धेरै राम्रा साथीहरू बनाउनुहोस् नि। 12 कक्षा निस्किँदै गर्दाखेरि आज हिजो रवि लामिछानेका को समर्थनमा जति यो मैदानमा सडकमा उत्रिए नि त्योभन्दा बढी तपाईँसँग उत्रिन्छन्। किनकि रवि लामिछाने केवल 10-12 जनाको टिम लिएर एउटा कार्यक्रम चलाउँथ्यो, तपाईँसँग हजारजना त तपाईँका साथीहरू छन् यस कलेजमा। तपाईँले चितवनको one of the best college छानेर यहाँ आइपुग्नु भएको छ। यसलाई चितवनको the best बनाउने जिम्मा तपाईँको, राम्रो गर्नुहोस्। तपाईँको सुनौलो भविष्यको कामना, तपाईँको सपना पुरा गर्नको लागि अहोरात्र खट्ने यहाँको सञ्चालक समिति, प्रशासन र सम्पूर्ण शिक्षकहरू तपाईँसँग छन्। तपाईँ एक्लै हुनुहुन्न, हामी सबै छौँ। तपाईँको सपना पुरा गर्नका लागि हामी तल्लीन रहनेछौँ।
तपाईँ पनि तल्लीन रहनुहोस्, हार्डवर्कमा विश्वास गर्नुहोस्। मेरो शुभकामना। फेरि पनि कक्षा 12लाई धेरै धेरै धन्यवाद यो कार्यक्रम आयोजना गर्नुभएकोमा र यति धेरै यति राम्रा विद्यार्थीहरू welcome गर्न पाएकोमा मलाई पनि धेरै गर्व लागेको छ, खुसी लागेको छ। तपाईँहरू हामीले सोचेको भन्दा, अरू कसैले सोचेको भन्दा धेरै राम्रो बन्नुहोस् र समाजमा, परिवारमा तपाईँलाई देख्दै गर्दा यो त नारायण पब्लिक पढ्ने विद्यार्थी पो हो, यो त एकदमै ज्ञानी, एकदमै राम्रो, एकदमै स्मार्ट, एकदमै डाइनामिक छ भन्ने इम्प्रेसन सबैले देख्न सक्ने तपाईँ बन्नुहोस्। शुभकामना। Wish you all the best, wish your bright future. Thank you. नमस्ते। जय नारायण पब्लिक।
लाई शिक्षा दीक्षा दिएर हामीलाई के गर्नुहुन्छ, विद्यार्थी बनाउनु पनि सरले भने।